भुन्टीमा भने चाहिँ भुन्टीको भाउजू यानि कि भूमिकाको भाउजू घर छोडेर नानी पनि चेपेर हिँडिसकेको हुन्छन्। बाटोमा जाँदै गर्दा ठिक्कै टुप्लुक्कै उसकै बहिनीसँग सियाको फेरि भेट हुन्छ र उसको बहिनीले म यहीँ पढ्न आएको, म कहाँ गाउँ जान्छु र गाउँको मान्छेलाई सबैलाई थाहा भइसकेको छ म यता पढ्न आएको भनेर। तर सिया भने चाहिँ एकोहोरो लागिरहेको हुन्छन् र घर नगइकन माइत नै जाने भन्छन्। तर बहिनीको कुरा काट्नु नसकेपछि ऊ त्यो घरमा जानु मनै छैन भन्दै बहिनीलाई नाना थरी बोल सुनाउँछन्। तर पनि बहिनीले यसरी जानु हुँदैन, घरमा गयो भने बाउआमालाई पीडा हुन्छ भन्दै घरतर्फै आउँछ। र यता भुन्टी र जेठाजु भने बात मारिराखेको हुन्छ र आफ्नो र भूपेन्द्रको कारणले गर्दा तपाईँहरूको घर झगडा भयो दाइ भन्दै भुन्टीले पनि जेठाजुलाई भनिरहेको बेलामै फेरि ऊ कुरा सुन्दै आउँछन्। तर सियाले भने एकदम गलत बुझिरहेको छ। त्यहीमाथि आफूले त झन् बहिनी पनि आइपुगेका छन्, किनकि बहिनीले पनि भुन्टीकै कारणले गर्दाखेरि दिदी भेनाजुको झगडा भएको भन्दै ऊ एकतर्फी भइसकेका छन्। दर्शकवृन्द, बिचरा भुन्टी भने तनावै तनावमा छ, न त जेठानी दिदीलाई नै खुसी पार्न सक्छ, न त त्यो घरको कसै परिवारलाई। अन्त त झन् उसकै बहिनी शुद्ध आएर भुन्टीलाई नराम्रो व्यवहार गर्न थालिसकेछ र शङ्का पनि गर्दै आइरहेको छ। बिचरा भुन्टी भने जहिले त्यही घरको भलोको लागि भनेर उसले आफ्नो खुसीहरू मारेर त्यहीँ बसिरहेको छ र भूपेन्द्रलाई स्याहारिरहेको छन्। तर पनि किन नबुझेको होला त्यो घरको मान्छेहरूले। र यता भूमिका पनि गाउँ पुगेका छन् र गाउँमा पुग्दाखेरि बालकुमारी छक्क पर्छ र काम भयो भन्दै बाटोमै सोध्छन्। र भूमिका पनि एक्कासी काम किन नआउनु म गएपछि भन्दै भनिरहेका छन्। र यता बाउ भने चाहिँ यो त्यत्तिकै बोलेको के को हुन्छ भन्दै रुम घरतर्फ पसेका छन्। र यता आमा छोरीको भने चाहिँ सिक्रेट बात छ भन्दै आमालाई बाहिरै राखेर भूमिकाले गरेका ती षड्यन्त्रहरू आमालाई सुनाइरहेका छन्। र अहिले त अब भने फेरि भुन्टीको त्यही दशा आइलागेका छन्। बिचरा भुन्टी जहीँ जाँदा पनि ऊ कहिले पनि सुखी र खुसी हुन सकेनन्, किनकि उसलाई कसैले बुझ्न सकेका छैनन् र सबैले उसलाई ताना मात्रै मार्छन्। ऊ जति राम्रो हुन खोजे पनि घर परिवारलाई कहिले पनि भुन्टीलाई भने राम्रो नजरले हेरेकै छैनन्, किनकि भुन्टीले केही जाने कि केही जान्यो के गर्यो भने उनीहरूलाई हेप्छ भनेर सायद होला भुन्टीलाई उनीहरूले अगाडि बढ्नु पनि दिँदैनन्। र सियाले पनि त्यही कुराले नै गर्दाखेरि भुन्टीलाई त्यो धेरै हेला गरेको हुन्छन्। र यता भूपेन्द्रले पनि भुन्टीलाई अनपढ गवार भन्दै उसले धेरै दुःख दिइरहेको हुन्छन्। हस् त दर्शकवृन्दहरू, अबको रिभ्यू भिडियो फेरि लिएर आउनेछु। त्यतिन्जेलको लागि म गङ्गा परदेशी बिदा हुन चाहन्छु। Bye bye.